म्याग्दीको धवलागिरी र मालिका गाउँपालिकामा निर्माणाधीन 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी–१ जलविद्युत आयोजनाको 30% भौतिक प्रगति भएको छ। धवलागिरी गाउँपालिका 4 खाम्लामा म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनको लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण भइरहेको छ। बाँध निर्माण स्थल नजिकै 100 मिटर लामो र 15 मिटर अग्लो तीनवटा पानी थिग्राउने पोखरी निर्माणाधीन छ।
म्याग्दी–१ हाइड्रो पावर आयोजनाको हालसम्मको प्रगति विवरण भन्दाखेरि हामीले मिति 2081 वैशाख 28बाट सिभिल संरचनाको कार्यहरू सुरु गरेका थियौँ भने जसमा केही समय सिभिलका संरचनाहरू पूर्व गर्नुपर्ने पूर्व तयारीका कामहरू भए र मिति 2081 जेठ 8 गतेबाट बाँध स्थलमा कार्य सुरु भई हालसम्म यता लगभग 45% बाँध स्थलको काम पनि सम्पन्न भइसकेको छ।
माथिल्लो म्याग्दी जलविद्युत लिमिटेड प्रबन्धक रहेको आयोजनाको बाँध, सुरुङ र विद्युत गृह निर्माण कार्यले तीव्रता पाएको हो। 2083 फागुनभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्य अनुसार विद्युत गृह र बाँध निर्माण कार्यलाई पनि तीव्रता दिएको हो। कुल 5789.71 मिटर लामो सुरुङमध्ये हालसम्म 2360 मिटर निर्माण सकिएको छ। स्थानीय ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण, प्रबन्धक कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने आयोजनाको लागत 11 अर्ब 23 करोड 27 लाख 6 हजार छ। आयोजनाबाट वार्षिक औसत 315.01 गिगावाट घण्टा विद्युत केन्द्रीय लाइनमा जोडिनेछ। सरकारले आजदेखि मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन।